माटो लगाएर लेप बनाएर उहाँले काम गर्नुभयो। मतलब येशूले समस्या समाधान गर्नलाई अघि बढे भनेर मैले यहाँनिर एउटा कुरा म येशूले माटो लगाउनको कारण के थियो भने कस्तो छन् अहिलेको भनौँ न, कतिपय शिक्षा यस्तो छ, अस्पताल त जानै हुँदैन, पाप हुन्छ अरे, दबाई खानुहुन्न पाप हुन्न अरे है। तपाईँ त्योमा विश्वास गर्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। विश्वास गऱ्यो भने तपाईँको विश्वासले प्रभुले तपाईँ त्योमाथि विजय हुनुहोस्। यहाँनिर माटो प्रयोग नगर्नुपर्ने भन्न खोजेको यो हो। येशूले पनि चङ्गाइ दिन सक्नुहुन्थ्यो शब्दमा, उहाँमा त पावर छ, मैले अघि नै भने। तर येशूले माटो लगाउनको मतलब माटो के हो, दबाईको रूपमा काम गरेको छ। अनि त्यति बेला यस्तो मेडिकलहरू थिएन, येशूको पालामा थिए यस्ता मेडिकल दोकानहरू थिएन। जडीबुटी, माटो, कसैको पात, अन्जिरको पात, के के पात कुटेर घाउहरूमा लगाएर निको पारेका छन् पुरानो नियममा। अनि यो माटोले हामीलाई के देखाउँछ भने औषधि प्रयोग गर्न सक्छौँ हामी, है, औषधि हामी प्रयोग गर्न सक्छौँ। यसले त्यो माटोमा थुकेर आँखामा लेप लगाउनु मतलब हामी औषधि गर्न सक्छौँ भन्ने कुरालाई पनि सङ्केत जनाउँछ। आमेन। तपाईँलाई मैले क्लियर पारेको। अनि दुवा एन्ड दबाई, प्रार्थना अनि औषधि हामीले दुवै प्रयोग गर्नु आवश्यक, अनि प्रभुले चङ्गाइ दिनुहुन्छ। यो भन्छौँ परमेश्वरले गर्ने काम प्रभुले गर्नुहुन्छ, तपाईँले गर्ने काम तपाईँ गर्नुहोस्। आँखामा लेप लगाइदिनु भयो, प्रभुको काम थियो। गएर पखाल भन्यो, ऊ गए, उसको काम थियो। हामी कहिलेकाहीँ प्रभुले गर्नु भन्नुहुन्छ तर हामी गर्दैन, चङ्गाइ नपाउनको कारण त्यो हुनसक्छ। त्यसैले अन्तिममा प्रभुले गर्ने काम प्रभुले गर्नुहुन्छ, हामीले गर्ने काम हामी गरौँ। आमेन। हामीले काम गर्दा अप्ठ्यारो छ। त्यो अन्धा व्यक्ति कसरी गयो देख्न सक्छ? बिना देखे ऊ हिँड्न सक्दैन, तर पनि गयो। जान समस्या छ, गर्न समस्या छ, तर गर्न सक्यो भने चङ्गाइ छ। आमेन। कुरा बुझ्दै हुनुहुन्छ नि? अन्धा व्यक्ति चाहिँ कसरी गयो होला? कसैले डोर्यायो भनेर पनि लेखेको छैन। लेखेको छ त्यहाँ? त्यहाँ के लेखेको छ भने त्यसको अर्थ पठाएको हो, त्यसले गएर पखालेर देख्ने भयो। कसरी गयो थाहा छैन है हामीलाई, यहाँ बाइबलले लेखेको छैन, तर गयो। अन्धा व्यक्तिलाई आज्ञा पालना जान गाह्रो छ। तपाईँको जीवनमा, मेरो जीवनमा प्रभुले भनेको कुरा गर्न गाह्रो होला, तर जसले गर्न सक्यो त्यसको जीवनमा आशिष छ। आमेन। आशिष त्यत्तिकै छैन, चङ्गाइ त्यत्तिकै छैन, छुटकारा त्यत्तिकै छैन। कुरा बुझ्नुभयो? जब हामी कदम उठाउँछौँ, जब हामी गर्छौँ, अनि प्रभुले हाम्रो निम्ति ती बाटाहरू खोलिदिनुहुन्छ। आमेन। यो वचनद्वारा प्रभुले यहाँ।